कुन अवस्थामा छन् र नेपालमा पनि हामीले 48 सालदेखि तुलना गर्यौँ भने आज राजनीतिक दलको अवस्था के छ। हामीले बहुदल ल्याएकै पनि तपाईँको 48 सालदेखि 46 सालदेखि हिसाब गऱ्यौँ भने धेरै लामो समय हामीले पुरा पार गरिसकेका छौँ। विशेष गरी सत्तामा कांग्रेस, एमाले र माओवादी छौँ। अहिले पछिल्लो दिनको तुलना गर्ने हो भने त झन्डै झन्डै माओवादी पार्टी पनि अरू दल सरह भइसक्न लागिसक्यो। पटक पटक हामी सरकारमा पुगेका छौँ। हामीले सरकारमा पुग्दा कस्तो किसिमको डेलिभरी गर्न सक्यौँ यो आम जनताले अहिले हेरिरहेका छन्। अहिलेको यङ जेनेरेसन हेरिरहेको छ, अहिले जेनजी पुस्ताले हेरिरहेको छ। तपाईँ हाम्रा छोराछोरीहरू अधिकांश आज यिनै शक्ति राष्ट्रमा गएका छन्। अमेरिका पुगेका छन्, बेलायत पुगेका छन्, क्यानाडा पुगेका छन्, जापान गएका छन्। आज यी शक्ति राष्ट्रमा हाम्रो देशको दक्ष जनशक्ति जान बाध्य भएको छ। त्यसैले गर्दा यो पुस्तकले राजनीतिक दलहरूको अवस्थालाई अत्यन्तै नजिकबाट नियालेको छ, हेरेको छ र यो पुस्तकबाट धेरै चाहिँ हामीले ज्ञान लिन सक्छौँ भन्ने मलाई लागेको छ।